अस्ति मान्छे बगाएको खोला, गाडी बगाएको खोला यही हो। पहिरोको सम्भावित क्षेत्र यो हो मुग्लिनको पुल। पहाडको बिचबाट चाहिँ यस्तो ठुलो झर्ना झरेको छ। यो हो गोर्खाको गेट, गोर्खा ओइल स्पोन्सर गरेको जस्तो छ है। लसो फ्याफुल्ला, गुड मर्निङ चितवन। चितवनबाट म निक्लेँ अहिले। स्थिति यस्तो छ है। अब हिँडेँ सिधै गोर्खा। र म चाहिँ निस्केँ। अब यहाँ आप्टाडी कटेर अलि अगाडि आइपुगिसक्यो। घाम झुल्केको छैन यो ठाउँमा। घाम झुल्केपछि बेसरी गर्मी हुन्छ, गर्मी हुन्छ भनेर चाहिँ नि म बिहान छिटै निस्केँ। अब यहाँ घाम झुल्केर घाम चर्किने बेलासम्म त म शीतल ठाउँमा पुगिसक्छु भनेर भटाटट मैले भटाइदिएँ है साथी हो। र यहाँको 7 बज्यो, म 7 बजी निस्केँ। 10, 11, 12 बजीतिर त म माथि शीतल ठाउँमा पुगिसकेको हुन्छु। नारायणघाट मुग्लिन सडक हो यो। नारायणघाट मुग्लिन सडकको अवस्था पनि एकदम ठिक छ अहिले चाहिँ, राम्रो छ। अहिले म 15 किलो भन्ने ठाउँमा आइपुगेको छु। यहाँ पनि हाम्रो पहाड छ नि त, पहाड छ। देख ले भाइ, देख ले, हमारे यहाँ बड्डे बड्डे होते हैं भाइ। हमारे यहाँ के बड्डे बड्डे पहाड भी देख लो भाइ। अस्ति भर्खरै के अरे पहिरोले बगाएको, गाडी बगायो, मान्छे उस बगायो भन्ने खोला यही हो। अनि दुवैतर्फ यस्तो यस्तो भिरहरू छ, पहाडहरू छ हाम्रो नेपालमा। हाम्रो नेपालमा यो नारायणघाट मुग्लिन सडक हो। यस्तो छ 360 भ्युज हेर्नुहोस्। अस्ति मान्छे बगाएको खोला, गाडी बगाएको खोला यही हो। अलि अगाडि हो अरे त्यो ठाउँ चाहिँ। अहिले चाहिँ यहाँ म आइपुगेको छु यो पुलको छेउमा। यस्तो छ यो चारैतिर हेर्नुहोस्, नारायणघाट मुग्लिन सडकको बिचमा यस्तो खोला, यो झरना, यो पहाड, यो झोलङ्ग पुल, यो सडक अनि सडकमाथि गाडी। पहिरोको सम्भावित क्षेत्र भनेछ। यहाँ अस्तितिर कन्स्ट्रक्सन भएको थियो, त्यस कारणले गर्दाखेरि पहिरोहरू जाने सम्भावना छ। उता पनि छ पहिरो जाने ठाउँ। म चाहिँ त्यो अस्ति गाडी बगाएको ठाउँ कटेर आइसकेको रहेछ, थाहै भएन त्यहाँ के भन्ने सिमाल ताल कि के भन्ने ठाउँमा त्यस्तो भएको रहेछ। त्यो हेर्छु भनेर सोचेको थिएँ, हेर्नै पाएन, बिर्सेर आएछु। बिर्सेर भन्दा पनि ठाउँ थाहा पाएन मलाई। अनि ठाउँ थाहा नभएपछि म सिधै आइपुगेको छु। अहिले सोधेको त उतै हो, कटेर आयो भन्दो रहेछ। आइपुग्यो मुग्लिन। यो अगाडि सिधै गएपछि चोक छ, चोकबाट सिधै गयो भने काठमाडौँ पुग्छ। त्यहाँबाट लेफ्ट हान्यो भने चाहिँ पोखरा जाने बाटो हो। यो पुल तरेर जानुपर्छ लेफ्टपट्टि चाहिँ। यो हो मुग्लिनको पुल। यो पुरानो यतापट्टिको पुरानो पुल, उतापट्टिको नयाँ पुल। अनि ऊ त्यो गएको बाटो सिधै गयो भने चाहिँ पोखरा जाने बाटो, गोर्खा जाने बाटो पनि त्यतै हो। आबु खैरेनी आउँछ, आबु खैरेनीबाट राइट हानेर गएपछि गोर्खा। मुग्लिनको चोक यहाँबाट सिधै गयो भने काठमाडौँ जान्छ, लेफ्टपट्टिबाट पोखरा जाने हो। म चाहिँ गोर्खा जान लागेको, मैले लेफ्टको बाटो समातेर म आबु खैरेनीबाट राइट जान्छु। पाथिभरा हाइवे रेस्टुरेन्ट हो यो। यो हो पोखरा जाने बाटो। यो सिधै गयो भने पोखरा जान्छ, गोर्खा जाने पनि यतैबाट हो। यस्तो छ यहाँको नजारा। यो हो पोखरा जाने बाटो। यो बाटो हो पोखरा र गोर्खा जाने बाटो। यहाँबाट मुग्लिनबाट लेफ्ट लागेर आइसकेपछि यहाँ एउटा पहाडको बिचमा झर्ना थियो। त्यो झर्नाको नाम चाहिँ के हो त्यो कुनै यहाँ त लेखेको रहेछ, ऐना पहाडा लेखेको रहेछ। पहिला त यहाँको हामी त त्यत्तिकै आउँथ्यौँ, पस्थ्यो। अहिले त सबै टिकट सिस्टम पनि बनाएको रहेछ। यहाँबाट पसेपछि यो पहाडको बिचबाट आएको छ एउटा ठुलो झर्ना। यहाँ मान्छेहरू खुब नुहाउनु आउँछ हौ। यो ऐना पहाडा भन्दो रहेछ। यो पहाडको बिचबाट चाहिँ यस्तो ठुलो झर्ना झरेको छ यहाँ। यहाँ नि निकै मान्छेहरू नुहाउनु आउँछ गर्मी महिनामा। अहिले त टिकट सिस्टम बनाइदिएछ यहाँ त, पुरा गेट राखेर। व्यापार सेपार पनि चलाउनु थालेछ यतातिर। आबु खैरेनी आइपुग्नु लाग्यो। अब यो मर्स्याङ्दी खोला हो। मर्स्याङ्दी खोला पारी पनि यस्तो गाउँहरू छ, माथि जाने बाटोहरू पनि बनाएको रहेछ। यो बाटो सिधै चाहिँ नि पोखरा, लमजुङ, गोर्खा जान्छ। लमजुङ पोखरा चाहिँ सिधै जाने हो, के अरे गोर्खाको लागि चाहिँ यहाँ अगाडि अबु खैरेनीबाट राइट हानेर जाने हो। अनि अबु खैरेनीबाट उता गइसकेपछि चाहिँ पोखराको लागि यो सडक पनि निर्माण हुँदै थियो, 4 लाइन बाटो बन्दै थियो। अब अहिले चाहिँ धेरै भयो बन्नु आएको, कति भयो को कस्तो बनायो, कतिको बन्यो त्यो बाटो, त्यो त मलाई पनि थाहा छैन त्यति साह्रो। अबु खैरेनी चोक यहाँबाट सिधै गयो भने चाहिँ पोखरा जान्छ, राइट गयो भने चाहिँ गोर्खा जान्छ है। यति यति किलोमिटर पनि छ यहाँ। अब खैरेनी बजार अहिले बिहानको 8:45 भएको छ, त्यही भएर चाहिँ धेरै पसलहरू खोलेको छैन, एकछिनपछि खोल्छ होला। यहाँ चाहिँ चोक हो, यो चाहिँ चोकबाट अगाडि आएको। अब खैरेनी कटेर अलि अगाडि आएँ, अगाडि आएपछि यो पुल छ, पुल चाहिँ नि मर्स्याङ्दीको पुल हो। यो पुल पारी चाहिँ गोर्खा जिल्ला पर्छ, यता चाहिँ तनहुँ जिल्ला। यो मर्स्याङ्दी खोला बर्खा मासमा निकै ठुलो भेल पर्छ।
पानी चाहिँ निकै ठुलो छ। यो हो मर्स्याङ्दीको पुल। यो पुल चाहिँ पुरै प्लेट ओछ्याएको छ। यो पुरानो डिजाइनको पुल हो यो। ल म चाहिँ एन्ट्री भयो गोर्खामा। यो हो गोर्खाको गेट। गोर्खा welcome to Gorkha लेख्नु बाँकी छ यो गेटमा चाहिँ। यो गेट नयाँ बनाएको हो। यो चाहिँ गोर्खा जिल्ला हो। यो चाहिँ गोर्खाको उस पऱ्यो। अब अबु खैरेनीपट्टिबाट आउने बाटो यो हो। यहाँबाट सिधै माथि जाँदाखेरि गोर्खा हो। गोर्खा जाँदाखेरि राइट साइडमा पर्छ यो रबर उद्योग, गोर्खाली रबर उद्योग। गोर्खाली यो टायर फ्याक्ट्री यहाँ थियो, टायर कम्पनी, अहिले बन्द भएर यस्तो छ झाडी पलाएको हालत। झाडी पलाएर पुरै यस्तो छ अवस्था। गोर्खाली रबर उद्योग कारखानाको अवस्था। मुगलिन नारायणघाट सडक अलिक ठुलो थियो, त्यसपछि आयो यहाँ पोखरा मुगलिन सडक थियो, अलिक साँघुरो थियो। अहिले यो आबु खैरेनीदेखि गोर्खा जाने बाटो अलिक साँघुरो छ अझै, तर बाटोको अवस्था ठिकै छ। तलबाट आउँदै गर्दाखेरि यसलाई भन्छ 12 किलो चोक। यहाँबाट सिधा गयो भने चाहिँ गोर्खा जाने बाटो हो। यहाँबाट लेफ्ट जान्छु म चाहिँ। यहाँबाट लेफ्ट जाँदाखेरि भचेक जान्छ। मेरो गाउँ जाने बाटो चाहिँ यहाँबाट देब्रेपट्टि हो है। यहाँ चाहिँ नि सबै बजारहरू छ, पसलहरू छ, सागसब्जी तरकारी जे पनि पाइन्छ। यो हो चोक। यहाँबाट दाहिने गयो भने गोर्खा, देब्रे गयो भने भचेक। दाहिने गोर्खा 12 किलोमिटर, देब्रे बारपाक जाने 48 किलोमिटर, भचेक चाहिँ 42 किलोमिटर रहेछ। 12 किलोबाट अगाडि बढेर आएपछि हामी छेपेटार भन्ने बजारमा आइपुग्छौँ। छेपेटार भन्ने अहिले निकै ठुलै बजार भइसक्यो।
यो ठाउँलाई चाहिँ छेपेटार भन्छ। छेपेटार, यो सबै छेपेटारको एरिया हो। यस्तो छ नजारा।
छेपेटारबाट अलि अगाडि आएपछि दरौदी पुल आउँछ। यो हो दरौदी खोला, झोलङ्गे पुल, त्यहाँ मान्छे तर्ने। यो हो गोर्खा जिल्लाको सबभन्दा ठुलो खोला दरौदी खोला। यो पाखालाई पनि छेपेटार नै भन्छ। यो बाटो सिधै गयो भने बारपाक जान्छ। अलि अगाडि गएपछि चोरकाटे भन्ने ठाउँ आउँछ। चोरकाटे भन्ने ठाउँबाट चाहिँ नि लेफ्ट उकालो चढ्नुपर्छ भचेक जानुको लागि। यो हो चोरकाटे, यसलाई भन्छ चोरकाटे बजार। सायद यहाँ पहिला कहिले चोर काटिदिएको थियो होला, त्यही भएर यो ठाउँको नाम चाहिँ चोरकाटे हो है। भचेक जानुको लागि चाहिँ यहाँबाट लेफ्ट लिनुपर्छ। यो बाटो 32 किलोमिटर छ भचेक। यहाँबाट लेफ्ट लागेपछि 32 किलोमिटर छ भचेक। यसलाई भन्छ चोरकाटे। भचेक जाने क्रममा म माथि उकालो चढ्दैछु। छपराक आइपुगेको छैन। त्यहाँबाट देख्ने दृश्य चाहिँ यो हो, नजारा चाहिँ। यो चाहिँ खरे भन्ने गाउँ रहेछ। यस्तो छ यहाँको नजारा। घाम लाग्नु थाल्यो, गर्मी हुनु सुरु भयो। अलि माथि गएपछि चित्रे पोखरी गएपछि त्यहाँबाट हराउँछ गर्मी, शीतल आउँछ शीतल। म यो तलबाट आएको हो। यो हो छोप्रा गाउँ। छोप्रा गाउँबाट देख्ने नजारा चाहिँ यस्तो छ। सर्लक्कै पहाडै पहाड, नोकरी गए भाँडमे हमचले पहाडमे भनेको यही हो। अब यो माथि लागेपछि चित्रे पोखरी यो माथि हो। त्यहाँ चित्रे पोखरी पुगेपछि त्यो बादलभित्र जुन छ भनेको जसरी जान्छु म चिसोमा। गर्मीको मौसममा तल चाहिँ पुरा टन्डल पुरा घाम लागेको छ। त्यो तल देखेको खोला चाहिँ दरौदी खोला हो। त्यही खोलाबाट म माथि उकालो चढ्दै आएँ, यहाँ आइपुगेँ। छोप्राकबाट अलि माथि पुगेँ। तल तल चाहिँ घाम लागेको छ, गर्मी हुन्छ। यहाँ माथि चाहिँ यस्तो अब चाहिँ घाम लागेको देख्नु गाह्रो नै हुन्छ। हुस्सु लाग्यो हुस्सु। अब शीतलमा जाने। अब चाहिँ मौसम शीतल शीतल पाउँछ, शीतल, घाम लाग्दैन। त्यही गरेर हावासावा आएर चाहिँ यो हुस्सु उडायो भने मात्रै घाम लाग्ने, नभए त अब यत्तिकै यत्तिकै हो। सायद माथि माथि त पानी नै परेको होला। यहाँबाट माथि लेक सुरु हुन्छ। अब चित्रे पोखरी आइपुग्यो। चित्रे पोखरी यस्तो अन्धकार हुन्छ चित्रे पोखरी आएपछि चाहिँ। लेकमा आइपुग्यो, पानी पर्यो, पानीको थोपाले हान्नु थाल्यो। अब पानी पर्छ जस्तो छ, माथि माथि पानी परिरहेको होला। रेनकोट लगाउनु पर्ने अवस्था आयो। यो ठाउँमा बसेर एक सर्ट त हान्नै पर्छ यार। भचेक यता हो। अब यो बाटो जान्छु म सिधै भचेक सिलामे भन्ने ठाउँमा हो। यसको एकचोटि एउटा नजारा हेर्नुहोस्, देखले हम चले पहाडमे। पानी पर्छ कि भनेर डराएको थिएँ, पानी परेन, घाम लाग्यो, मजाले नै आइपुग्यो, मजाले नै आइपुग्यो यहाँ। ल आइपुग्यो भचेक, के हो भचेक बजार आइपुग्यो।
भचेक बजार एन्ट्री भयो, यहाँबाट चाहिँ भचेक बजार सुरु हुन्छ ऊ माथिसम्म। यो मेन बजार भचेकको। हस्पिटल पनि यहीँ छ, स्कुल पनि यहीँ छ। सरकारी हस्पिटल चाहिँ अलि पर गएर लेफ्टपट्टि छ। हाम्रो गाउँपालिकाको एउटा बजार चाहिँ यो हो, सानो बजार, यसलाई भन्छ भचेक बजार। यहाँ छ भचेकको बस पार्क, ट्याक्सी स्ट्यान्ड यो हो, भचेकको पौडी चौकी यो हो, मेन भचेकको बजार यता हो। भचेकमा आइपुगेर चाहिँ पानी पऱ्यो यार। भचेकमा बसेँ एकछिन खाजाभुजा खाएँ अनि म आएँ घरतिर। नम्की गाउँमा आइपुगेँ। नम्की बादलमाथि हिँड्दैछु म। नम्कीमा एकछिन रोकेँ। नम्की गाउँमा बन्दै गरेको हाम्रो फुपूको ढुङ्गाको ट्रेडिसनल हाउस कम्प्लिट भएको रहेछ। नम्की गाउँमा चाहिँ गुन्द्री भन्ने संस्थाले स्पोन्सर गरेको संस्था छ है। यो नम्की गाउँ। ल म अहिले चाहिँ ओखलढुङ्गामा आइपुगेँ। ओखलढुङ्गा भन्ने ठाउँ छ यहाँ हाम्रो गोर्खा जिल्लामा पनि। यो अजिरकोट गाउँपालिकाको ओखलढुङ्गा हो। अघि चाहिँ पानी परेर म नम्कीमा निकै बेर बसेँ, अहिले चाहिँ म यहाँ आइपुगेको छु। अब म लागेँ घरतिर। यहाँबाट यहाँसम्म पिच रोड छ। यो कच्ची बाटो चाहिँ हाम्रो गाउँ जाने बाटो चाहिँ यता हो, मेरो घर जाने बाटो चाहिँ यतातिर छ। ल आइपुगेँ आफ्नो वासस्थानमा। अहिले म बाटोमा निकै ठुलो भयङ्कर पानी पऱ्यो। पानी परेपछि रेनकोट लगाएर हिँड्नु परेपछि त्यो क्यामेरा मोबाइल निकालेर भिडियो सिडियो बनाउनु पाएन। त्यसले गर्दाखेरि सिधै घरमा आइपुगेँ। आउँदाखेरि घरमा आएर हेरेको त 2 महिनापछि आएको त मेरो खैरो त यत्रो भएछ। Yes brother, how are you? Good, ठिक छ, साबास। ल त यो भ्लग यतिमै बन्द गरौँ होला। हस् त आजको लागि यति नै, bye bye. Yes, come on, up up up. Good. साला लात्ताले हाल्छस् मेरो मोबाइललाई। Up, good, up. Yes, come on baby. यो भयो। सुत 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 सुत, रात पऱ्यो। Good night, bye bye.